रणमैदान बनेको यो तिनकुने क्षेत्र देख्न सकिन्छ। पुष्कर खतिवडा पनि मैदानमा हुनुहुन्छ, ढुङ्गा हान्दै हुनुहुन्छ। जनताले प्रतिकार गरिरहेका छन्, प्रतिरोध गरिरहेका छन्। पुरै हेर्न सक्नुहुन्छ, पुरै धुवाँले भरिएको छ, अश्रु ग्यासको धुवाँले भरिएको छ तिनकुने क्षेत्र। र पनि आन्दोलनकारीहरू रोकिएका छैनन्, उनीहरू निरन्तर प्रहरीमाथि जाइ लागिरहेका छन् र प्रहरी निकै परसम्म शान्तिनगरको पुलसम्मै ब्याक भइसकेको छ। प्रहरीले निरन्तर अश्रु ग्यास हानिरहेको छ, तर तिनकुने क्षेत्रमा शान्ति छाउन सकेको छैन। दर्शकवृन्द, हामी तिनकुने क्षेत्र रणमैदान भएको अवस्थाको तपाईँलाई दृश्य प्रस्तुत गरिरहेका छौँ। तपाईँ नेपाल पुकार अनलाइन टिभीमा यो भिडियो हेरिराख्नु भएको छ। अगाडिबाट युवाहरूको ठुलो जमात यता बढिरहेको हामी दृश्य देख्न सक्छौँ। ढुङ्गामुढा प्रहार भइरहेको छ। अझै अझै प्रहरीले अश्रु ग्यास प्रहार गरिरहेको छ। दृश्य निकै नै डरलाग्दो छ, भयावह छ। प्रहरीतर्फ नै अश्रु ग्यासको सेल फर्काइएको छ। शान्तिपूर्ण गर्ने भनिएको जनविद्रोह एकाएक अशान्त बनेपछि हामी तपाईँलाई प्रत्यक्ष रूपमा यहाँको दृश्य देखाइरहेका छौँ। तिनकुने क्षेत्र देख्न सक्नुहुन्छ। देख्न सकिन्छ प्रहरी एक कदम ब्याक सरेको अवस्था छ। सडकभरि ढुङ्गा र इँटाको टुङ्गुर देख्न सक्नुहुन्छ। पत्रकारमाथि नै ढुङ्गा लागेको छ। कालीकोटे दाई घाइते हुनुभयो, तपाईँको पेटमै ढुङ्गाले लाग्यो है दाई। रिपोर्टिङ गर्नु पनि निकै कठिनाइ छ। उताबाट ढुङ्गा, यताबाट अश्रु ग्यासको सेल निरन्तर बर्सिरहेको छ। दर्शकवृन्द, प्रहरीमाथि यसरी ढुङ्गा बर्सिरहेको छ। प्रहरी निकै बाक्लो मात्रामा छ। यो ढुङ्गाबाट बच्न र रिपोर्टिङ गर्न हामीलाई पनि निकै नै कठिन भइरहेको अवस्था देख्न सकिन्छ। प्रहरीले यताबाट अश्रु ग्यास प्रहार गरिरहेको छ, उतापट्टिबाट ढुङ्गा बर्सिरहेको छ भने जोगिन निकै कठिन छ। दर्शकवृन्द, दृश्यमा देख्न सक्नुहुन्छ मानिसहरू, युवाहरू उर्लिएपछि राज्य सत्ताको केही लाग्दैन भन्ने कुराको प्रमाण अहिले तिनकुने क्षेत्रमा देख्न सकिन्छ। प्रहरीले यसरी वर्षाए पनि, अश्रु ग्यास वर्षाए पनि प्रहरी ब्याक हटिरहेको अवस्था छ। सुरक्षाकर्मीलाई निकै नै धौधौ भएको अवस्था देख्न सकिन्छ। अब दर्शकवृन्द, दुर्गा प्रसाई आफै आफै गाडी चलाएर अगाडि बढ्दै हुनुहुन्छ। निकै नै अप्रिय अवस्था देख्न सक्छौँ हामी। यहाँ प्रहरीले अश्रु ग्यास चलाएको छ। यो तिनकुनेको सडक हो, तिनकुने क्षेत्र हो। उहाँ आफै आन्दोलनकारीहरूलाई अगाडि बढ्नको लागि अपिल गर्दै आफै गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ। निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति। प्रहरीको बार तोडेर दुर्गा प्रसाई आफै अगाडि बढ्दै हुनुहुन्छ। प्रहरी घेरामा प्रहरीलाई गाडीले पेलेर दुर्गा प्रसाई अगाडि बढ्दै हुनुहुन्छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढ्दैछौँ। यहाँ कसैले रोक्न सक्ने अवस्था छैन। दर्शकवृन्द, प्रहरीलाई दुर्गा प्रसाईले पेलेर अगाडि बढिराख्नु भएको छ। प्रहरी गाडीको चाबी खोज्न लागि परेको छ र दुर्गा प्रसाईले प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि सशस्त्र प्रहरीको टोली रहेको छ।
उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको गाडीलाई प्रहरीले रोकिराखेको अवस्था। उहाँले यो प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ र यति बेला तिनकुनेको यो पुलबाट अगाडि बढिसकेको छ। यो दृश्य अगाडिपट्टि प्रहरीका यी घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढिराख्नु भएको छ। हामी दृश्य देख्न सक्छौँ। दुर्गा प्रसाईको गाडी भएको ठाउँमा प्रहरी आइपुगेको छ। प्रहरीले घेरा हालेको छ। दुर्गा प्रसाईका बडीगार्डको टाउको फुटेको छ, गाडी फुटेको छ र दुर्गा प्रसाई सुरक्षित हुनुहुन्छ। गाडीमाथि प्रहरीले अश्रु ग्यास, लाठी प्रहार गरेको छ। ठुलो मात्रामा प्रहरीको उपस्थिति शान्तिनगर अगाडि दुर्गा प्रसाईको लाई रोक्नका लागि यहाँ आइसकेको यो स्थिति हामी देख्न सक्छौँ। दर्शक, ठुलो मात्रामा सुरक्षाकर्मी यति बेला दुर्गा प्रसाई भएतिर अगाडि बढिरहेको दृश्य हामीले देखिरहेका छौँ। प्रहरीले बल प्रयोग गरेको छ, हामी देख्न सक्छौँ। तपाईँ प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। अब दुर्गा प्रसाईलाई सम्भवतः प्रहरीले पक्राउ गर्न सक्छ। तपाईँ प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। दुर्गा प्रसाईका बडीगार्ड दीपक खड्कालाई रोकिएको छ। सँगै दुर्गा प्रसाई गाडीभित्रै हुनुहुन्छ। प्रहरीको ठुलो फौज यहाँ अगाडितर्फ आइराखेको छ। दुर्गा प्रसाईको गाडी हामी देख्न सक्छौँ।
गरेर अनि कार्यक्रम सकेर निस्किने भनेको हामी आउनुभन्दा पहिले टियर ग्यास हानेको छ, गोली हानेको छ। म कोटेश्वरमा आइपुग्दाखेरि
तर्साउन खोजेको हो सरकारले।
किन तर्छ, किन तर्छ भने हामी हाम्रो आमसभा गर्न नपाउने
अनि तपाईँहरूलाई आन्दोलन गर्दै गर्दा त्यो अगाडि प्रहरी दाजुभाइ पनि हुनुहुन्थ्यो, उहाँहरूलाई अनि पत्रकार साथीहरू सबै कुचिने तरिकाले गाडी
होइन, कुचिने गरी होइन, हद भयो नि त। हाम्रा मान्छे घाइते भएका छन् होइन,
हजुर।
होइन समात्नुहोस् न।
प्रहरीले तपाईँलाई के खोजिरहेको छ?
के भन्नुहुन्छ दाइ, के भन्नुहुन्छ? यो अब गणतन्त्रको जग हलिया हो, के भन्नुहुन्छ?
होइन, मलाई गिरफ्तार गर्दा केही फरक पर्दैन। केटाहरूलाई बोलाउन पर्यो, बोलाउन।
ओ दिपक दाइ,
प्रहरीले दमन गर्न खोज्यो।
यो खास के भएको के हो भनेर बताइदिनुहोस् त।
देख्न सक्नुहुन्छ प्रहरीले पूर्ण रूपमा घेरा हालिसकेको छ। यति बेला अब दुर्गा प्रसाईलाई पक्राउ गर्न मात्रै बाँकी छ। पक्राउ गर्छ या गर्दैन।
अलि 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 क्यामेरा।
यो अवस्थामा आफ्नो गाडीको क्षति, गाडीलाई माया नगरिकन दुर्गा प्रसाई यहाँसम्म आइपुग्नु भएको छ। शान्तिनगर अगाडिपट्टिको दृश्य हामी देख्न सक्छौँ। ठुलो मात्रामा सुरक्षाकर्मीहरू दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। दुर्गा प्रसाईलाई प्रहरीले गाडीबाट थुतेर उहाँ अगाडि बढ्दै हुनुहुन्छ। कार्यक्रम स्थलतर्फ अगाडि बढ्दै हुनुहुन्छ। यद्यपि प्रहरीले उहाँलाई पक्राउ भने गरेको छैन। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। यो के हो? यो जित हो कि के हो यो?
होइन, यो होइन, यो जितै हो नि।
जित हो होइन त? जित्यो होइन दुर्गा सर, जित्नुभयो होइन?
नेतालाई हात हाल्नु पर्छ पाइँदैन, राष्ट्रवादीलाई हात हाल्नु पाउँदैन, हात हाल्नु भनेर ठिक हुँदैन, अनर्थ भइहाल्छ। हामी पनि छोड्दैनौँ, हात नहाल्नुहोस्। राष्ट्रको लागि मर्न पनि तयारी छौँ हामी।
दर्शकवृन्द, प्रहरीको घेरा तोडेर बानेश्वर चोकतर्फ अगाडि बढ्नुभएका, संसद भवनतर्फ अगाडि बढ्नुभएका दुर्गा प्रसाईलाई प्रहरीले अगाडि जान दिएको छैन र उहाँ कार्यक्रम स्थलतर्फै तिनकुनेतर्फै फर्कँदै हुनुहुन्छ।
तयार छौँ, तयार छौँ, हान कतिलाई हान्ने हो।
यति बेला सडकभरि मानिसहरू छन्, आन्दोलनकारीहरू छन्। तपाईँ देख्न सक्नुहुन्छ यो तिनकुनेबाट बानेश्वरको संसद भवनतर्फको निषेधित क्षेत्र तोकिएको स्थानतर्फको दृश्य हो। यहाँ प्रहरीले लाठीचार्ज गरेको छ र दुर्गा प्रसाई आफ्ना समर्थकहरूका साथ अगाडि बढ्नु भएको छ। उहाँ अगाडि बढ्दै गर्दाको यो परिस्थिति हामीले देखाएका छौँ। पिडिएफले उहाँलाई सुरक्षा दिएको छ। अगाडिपट्टि निकै बाक्लो मात्रामा सशस्त्र प्रहरी परिचालन गरिएको छ। सशस्त्र प्रहरी दोस्रो लेयरमा छ भने पहिलो लेयरमा जनपद प्रहरी परिचालन गरिएको छ। यतापट्टि दुर्गा प्रसाई अगाडि आउँदै हुनुहुन्छ। उहाँ यो नै आफ्नो जित भएको प्रतिक्रिया दिँदै हुनुहुन्छ। यता प्रहरीले नयाँ बानेश्वर प्रहरी वृत्तबाट माइकिङ भइराखेको छ। माइकिङको प्रहरी को जुन ब्यारिकेडको मतलब नगरी दुर्गा प्रसाई आफ्नो करोडको गाडीमा क्षति हुने गरी अगाडि बढ्नु भएको थियो। तपाईँ दृश्य देख्न सक्नुहुन्छ।
कोही पनि हुँदैन भाइ, यहाँ झगडा यहाँ लफडा भइरहेको बेला के भन्नु, यहाँ के चाहिँ भन्नु?
अगाडिपट्टि अश्रु ग्यासको फोहरा, अगाडि अश्रु ग्यास चलिरहेको छ। पानीको ट्याङ्कर देख्न सकिन्छ। प्रहरीमाथि ढुङ्गा मुढा भएको र प्रहरीले पनि जवाफी फायर गरेको हामी दृश्य देख्न सक्छौँ। परिस्थिति निकै गम्भीर छ दर्शकवृन्द। तिनकुने क्षेत्र यति बेला रणमैदान बनेको छ र दुर्गा प्रसाई जनआन्दोलनका सर्वोच्च जनकमान्डर बनेसँगै यति बेला आन्दोलन उग्र बनेको छ र यसरी सशस्त्र प्रहरीले बाटो खाली गरिदिएको छ। अगाडिपट्टि जान सक्ने अवस्था छैन। कार्यक्रम स्थलमा दाइ, कार्यक्रम स्थलमा अश्रु ग्यास निरन्तर प्रहार भइरहेको छ। अहिले अगाडि जाने अवस्था छैन। हामी एकछिन यहीँ बस्ने हो कि?
देख्यो नि त मान्छे, अब भोलि के हुन्छ?
प्रहरीको पानी ट्याङ्क अगाडि छ, अगाडि छ, अगाडि हेर्नुहोस्, तपाईँको मञ्च बनाएको ठाउँमा प्रहरीले निरन्तर बर्साइरहेको छ।
हामी मञ्चमा पुग्न पाएको छैनौँ। त्यो पानी छैन फेरि, एकैछिन एकैछिन सर रोक्नु, कोही छ नि त फेरि।
एकछिन रोकौँ, एकछिन रोकौँ, त्यहाँ देख्न सकिँदैन, पानीको व्यवस्था गरौँ। यति बेला
यो यिनीहरूको झुन्डबाट चाहिँ निस्क्यौँ न, यिनीहरूको झुन्डबाट चाहिँ।
अगाडि निरन्तर अश्रु ग्यास चलिरहेको छ दर्शकवृन्द।
मरे मर्छौँ, मरे मर्छौँ, छोड्दैनौँ। ए भरौटे ढुङ्गा।
दर्शकवृन्द, तिनकुने क्षेत्र पूर्ण रूपमा रणमैदान बनेको छ, हेर्न सक्नुहुन्छ। अगाडि देख्न सक्नुहुन्छ उतापट्टिबाट प्रहरीतर्फ ढुङ्गामुढा प्रहार भइरहेको छ। प्रहरीले यताबाट अश्रु ग्यास प्रहार गरिरहेको दृश्य देख्न सकिन्छ। प्रहरी एक कदम पछाडि सर्दै आफूलाई सुरक्षित स्थानतर्फ लगिरहेको छ भने यतापट्टिबाट फायर खोल्ने क्रम जारी छ। तपाईँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। यो तिनकुने क्षेत्रको दृश्य हो दर्शकवृन्द। यहाँ कोही सुरक्षित छैन। प्रहरीले निरन्तर फायर खोलिरहेको छ, देख्न सक्नुहुन्छ।
तिनकुने क्षेत्र रणमैदान बनेको छ। कारण के हो थाहा छैन। उताबाट आन्दोलनकारीहरूले प्रहरीले प्रहार गरेको अश्रु ग्यासको सेल यतैतर्फ फिर्ता गरिरहेका छन्, फर्काइरहेका छन्। प्रहरीमाथि चारैतिरबाट के भइरहेको छ यहाँ भन्नुहोस्।
उयो गरिरहेछ आन्दोलनमा छौँ हामी आज।
तपाईँहरूको शान्तिपूर्ण आन्दोलन त शान्तिपूर्ण हुन सकेन।
शान्तिपूर्ण आन्दोलन तपाईँको मञ्चभित्र तपाईँको अश्रु ग्यास छोड्यो यिनीहरूलाई।
के भयो, के कारणले यस्तो स्थिति सुरुवात भयो बताइदिनुहोस्।
यो अकस्मात हामीहरूलाई यो कार्यक्रम बिथोल्नको लागि, तपाईँको यो कार्यक्रम बिथोल्नको लागि यिनीहरूले अश्रु ग्यास छोड्यो हामीहरूलाई मञ्चभित्र। यिनीहरूलाई हामी छोड्नेवाला छैन।
आन्दोलनकारीहरू अगाडि बढिरहेका छन्। दृश्य अस्वाभाविक छ। बसन्त विक्रम पाण्डे हुनुहुन्छ। नमस्कार, तपाईँलाई स्वागत छ। हजुर, के बताउनुहुन्छ?
नमस्ते नमस्ते। अब यो यिनीहरूको लोकतन्त्र नाममा सामन्तगिरी छ।
स्थिति त अप्रिय बन्यो नि। हजुर,
यो सामन्तगिरीको विरुद्धमा लडेर देखाउँछ गोर्खालीले। वीर गोर्खालीको सन्तान हो।
तर हजुर
जबसम्म राजा फर्किन्न, मुटुमा एक थोपा रगत र फोक्सोमा एक पाउन्ड प्राण रहन्जेलसम्म राजा फर्काउनलाई डटेर हिँड्छ गोर्खाली।
अब के हुन्छ? निषेधित क्षेत्र तोड्न सक्नुहुन्छ?
तोड्ने हो, तोड्ने हो, तोड्ने हो, तोड्ने हो।
तोड्ने हो? देख्न सक्नुहुन्छ वीर गोर्खाली अभियानका अभियन्ता विक्रम पाण्डे, बसन्त विक्रम पाण्डे निषेधित क्षेत्र तोड्ने भन्दै अगाडि बढ्नु भएको छ र तिनकुने क्षेत्र पुरै अशान्त बनेको छ। यहाँको स्थिति सामान्य छैन। यतापट्टि हजारौंको सङ्ख्यामा मानिसहरू देख्न सकिन्छ। कोटेश्वर साइड अझै पनि भिडभाड युक्त नै छ। घर घरमा ढुङ्गा प्रहार गर्न थालिएको छ। यद्यपि यो भने राम्रो कार्य होइन, हिंसात्मक बन्न लागेको छ यो आजको आन्दोलन। यतापट्टि प्रहरीले अश्रु ग्यास र लाठी चार्ज प्रहार गरेको छ। प्रहरीले फेरि पनि बल प्रयोग गरेको छ भने यता तिनकुनेपट्टिको दृश्य निकै नै डरलाग्दो अवस्थामा सृजना भएको छ। यहाँ घर घरमा ढुङ्गा हान्न थालिएको छ। यद्यपि यो हुनु राम्रो होइन। दृश्यमा देख्न सक्नुहुन्छ, हामी पनि आँखाबाट अश्रुधारा बगाउँदै यो भिडियो तपाईँको लागि प्रस्तुत गर्दैछौँ। यद्यपि घर घरमा ढुङ्गा हान्नु उपयुक्त भने होइन। किन आक्रोशित भइरहेका छन् थाहा छैन। आन्दोलनकारीहरू किन यसरी आक्रोशित भइरहेका छन् बुझ्न सकिएको छैन। दर्शकवृन्द, तिनकुने क्षेत्र निकै नै आक्रोशित र उत्तेजित भएको अवस्था हामी देख्न सक्छौँ। तिनकुनेमा स्वतःस्फूर्त युवाहरू आक्रोशित भएका छन् र यो घरमाथि ढुङ्गा वर्षिने क्रम जारी छ, देख्न सक्नुहुन्छ। दर्शकवृन्द, प्रहरीले पानीको फोहरा प्रयोग गरेको छ र पनि मानिसहरू भागेका छैनन्। न त अश्रु ग्यासले भगाउन सक्यो, न त पानीको फोहराले भगाउन सक्यो। स्वतःस्फूर्त दङ्गा भड्किएको आजको यो आन्दोलन तिनकुने क्षेत्र निकै नै डरलाग्दो अवस्थामा परिणत भएको छ। व्यक्तिको सम्पत्तिमाथि आक्रमण गरिनु स्वाभाविक होइन, राम्रो होइन, उचित होइन। देख्न सक्नुहुन्छ अझै पनि यही घरमाथि आक्रमण भइराखेको छ। यो कसको घर हो, किन यो घरमा आक्रमण गरियो थाहा छैन। मलाई अलिकति पानी दिनुहुन्छ? पानी अलिकति पानी। त्यो घरमा किन एक्कासी ढुङ्गामुढा भयो बताइदिनु न।
ढुङ्गामुढा माथिबाट चाहिँ पुलिसले प्रहार
टियर ग्यासहरू हालिराखेको कारणले गर्दाखेरि यो भिडले जे पनि गरिदिन सक्ने भएको हुनाले त्यहाँ ढुङ्गामुढा भएको बसेर हान्यो।
ए, त्यो घरमा पुलिस बसेर पुलिसले टियर ग्यास हान्यो?
त्यही भएर यो भिड थेक्न सकेन, पुलिस त्यहाँ देखेर ढुङ्गामुढा त्यतै गरिदियो।
ए ल, नगेन देउजा हुनुहुन्छ। आन्दोलन एकाएक हिंसात्मक भयो, किन हो, कसरी हो, कारण के हो?
यो हिंसात्मक किन भन्दाखेरि यी चोरहरू डाकाहरूले जसरी प्रहरीलाई सञ्चालन गरिरहेको छ नि, म प्रहरीलाई विनम्रको साथ अनुरोध भन्छु, तपाईँले यो स्वच्छ तपाईँको यो नेपाली जनताहरू, यो स्वाभिमानी नेपाली जनताको आन्दोलन हो। यो पैसा खाएर आएको जनताको आन्दोलन होइन। पैसा खाएर आएका केही फटा डाकाहरूले पैसामा ल्याएको आन्दोलन त्यहाँ छ, त्यहाँ गएर हान्नुहोस् गोली वर्षा। तिनीहरूले देश बर्बाद गरे, यिनीहरूको घर हान्नुपर्छ। फेरि मैले यति भन्दामा यो घरको कुरा गरेन, नेताको घरको कुरा गरेँ। अब यो आन्दोलनले नेताको हरेक चोरको घर गएर नेताको घर गएर हान्ने आन्दोलन भन्नुपर्छ, तब मात्र राष्ट्र परिवर्तन।
दुर्गा प्रसाई आउनुभयो मञ्चमा?
उहाँले नै बोल्नु हो। दुर्गाजी आउनुभएको छ। यो आन्दोलन कुनै पनि हालतमा पछि हट्दैन। सरकारले बर्बर तपाईँको बर्बरता अपनाएको छ, बल प्रयोग गरेको छ। अब भोलिबाट जनताले के गर्ने हुन् त्यो जनता जनार्दन हुन्।